यसरी कृषि गरेको भयो होला 15 सालभन्दा चाहिँ माथि नै भयो होला। यो जात त हुन्छ, सिमीको जात त धेरै हुँदो हो, तर हामीहरूले यो सिमी यही जात लगाएको चाहिँ धेरै साल भयो।
हो।
यो साह्रै सुक्खा छ भने 10-12 दिनमा पनि उम्रिन्छ।
ए
अब ठिक्क अलिकति चिसो चिस्यान ठाउँ छ भने 6-7 दिनदेखि उम्रिन सुरु भइहाल्छ। बजार भाउले नि गर्छ, बजार भाउ अब हामीहरू त जति सक्दो बढी होस् भन्ने नै हो हुन चाहिँ।
हो हो। कहिलेसम्म कृषि गर्ने?
खेतीपाती अब सकिन्जेल, कहिलेसम्म सकिन्छ सकिन्जेल गर्ने नै हो। म सन्तुष्ट छु, एकदम सन्तुष्ट छु। आफ्नो काम गरिएको छ, कसैको करकापमा कसैको अन्डरमा काम गरिएको छैन। आफू एकदम खुल्ला भइएको छ होइन।
हो
मन लाग्यो भने गर्ने हो, नभए गएर रेस्ट गर्ने हो, आराम गर्ने हो।
हो, सक्दैन,
कसैले उ गर्न सक्दैन। जे जति कमाइ हुन्छ खुसी साथ आफ्नै हो।
आफ्नै हो।
एकदम खुसी छु।
यसो छ नि, पैसा कमाउनका लागि भयङ्कर भागदौड गरिरहनु पर्ने आवश्यकता छैन नि। तपाईँको मनलाई अलिकति शान्त बनाएर चिन्तन गर्नुहोस् त। नेपालमा पनि सब्जी लगायतका अरू विभिन्न कर्म गरेर व्यावसायिक तरिकाले पैसा कमाउन सकिन्छ र घरमा आफ्नै नानीसँग हल्ला गर्दै, झगडा गर्दै, श्रीमतीसँग माया गर्दै, बुवा आमासँग काखमा सुत्दै पैसा कमाउन सकिन्छ। हो, यस्तै विषय जोड्नलाई चाहिँ आज हामी तपाईँलाई बुद्ध शान्ति गाउँपालिकाका एकजना मिठासयुक्त किसानको बारीमा र किसानसँग बोलेका कुरा देखाउँछौँ। हजुर नमस्कार, हजुरको परिचयबाट सुरु गरौँ।
नमस्कार हजुर, मेरो प्रताप पोखरेल हो।
हजुर,
बुद्ध शान्ति छ, बसोबास यहीँ हो।
ठ्याक्कै यो अहिले तपाईँको पेरिफेरी भएको बसोबास गरेको ठाउँलाई चाहिँ के भन्छ? बुद्ध शान्तिको पनि गाउँ चाहिँ के हो?
बुद्ध शान्ति छ भन्छन्, सन्तपुर भन्छन्। सन्तपुर
बसोबास यो ठाउँमा गरेको कति साल हो?
बसोबास त हामीहरूले कति 36, 35, 36 साल कति सालमा आउनु भएको भन्नुहुन्थ्यो बुवाहरू।
तपाईँको जन्म यहीँ हो?
मेरो जन्म यहाँ होइन,
ए
मेरो यता उँधो मधेसतिर हो।
मधेस जन्मिएर न मधेस न पहाडमा हुनुहुन्छ अहिले।
हजुर
आज चाहिँ खास गरी तपाईँसँग राम्रो तरिकाले आफूले खाने मात्रै होइन, बजार पनि पठाउनुपर्छ, अरूलाई पनि खुवाउनुपर्छ भनेर कृषि गर्नुभएको छ।
हजुर।
कति साल भयो यसरी व्यावसायिक कृषि गरेको?
यसरी कृषि गरेको भयो होला 15 सालभन्दा चाहिँ माथि नै भयो होला।
त्यो 15 सालभन्दा अगाडिको कुरा एउटा पाटो रह्यो, तर त्यो 15 सालमा ठ्याक्क अब चाहिँ मैले बजार पठाउने खेती गर्नुपर्छ है भनेर चाहिँ कसरी दिमाग बनाउनु भयो, सोच बनाउनु भयो?
त्यो कसरी भन्नुहुन्छ भने यहाँ पहिले थिएन त्यस्तो खेती, कसैले गर्दैन थिए।
हो। ए हजुर,
यहाँ एकजना आङ्बो भन्ने सर आउनु भएको थियो क्या खेती गर्न। आङ्बो र दाहाल सर भन्ने हुनुहुन्थ्यो, उहाँहरूले व्यापक गर्नुभयो क्या खेती।
ए ए
त्यो देखेर सबै त्यसको ऊ भएका हुन्, त्यहीँदेखि लगभग सुरु भएको हो यहाँ पनि यसरी व्यावसायिक।
तपाईँलाई पनि उहाँहरूको त्यो एक खालको देखेर अब गर्नुपर्छ भन्ने लाग्यो।
हजुर,
त्यहाँदेखि बिचमा छोडिएन,
छोडिएको छैन, सालै पछि खुरुखुरु धेरै गरिँदैन, यही थोरै यसो आफ्नै बारीमा।
15 वर्ष खुरुखुरु भयो। थोरै भन्दा पनि झन्डै झन्डै एक बिघाको हाराहारीभन्दा माथि छ।
हजुर,
यो कृषि गर्न कतिको उपयुक्त पेसा रहेछ?
यो अब हामी जतिको मान्छेले चाहिँ उपयुक्तै हो, उपयुक्तै छ।
अरू अरू आम मान्छेलाई अथवा पुराना नयाँ किसानलाई यसो बुझाउँदाखेरि पनि कृषि के रहेछ खासमा?
अब यो चाहिँ एउटा जीविकोपार्जनको लागि
हो
हामी जस्तो अब न हामी जागिर खान सकिन्छ अहिले आएर होइन, न त अब अरू कुनै पेसा व्यवसाय छ, त्यो अर्थमा यो कृषि उपयुक्त छ कि जस्तो लाग्छ।
हो। अब चाहिँ हामी ठ्याक्कै तपाईँको छेउमा भएको बारीका पनि कुरा गर्छौँ। के हो दाजु यो?
यो बोडी रड सिमी हो।
अहिले चाहिँ क्षेत्रफल त के हो कसो हो भनेर अघि पनि भन्दै हुन्थ्यो। कति किलो बिउ लगाएको बाली हो यो यसपालि चाहिँ?
यो लगभग 5 केजी बिउ जति लगाएको हो।
हामी यसो घुम्दै बिचबाट निस्किन मिल्छ अलिक परसम्म, किनभने बाली देखाइसकेपछि हजुरकै बाली देखाउँ भनेर।
बिचबाट त सकिन्छ, सक्नुहुन्न होइन, तर यता उँभोबाट सकिन्छ।
छेउबाट भए पनि हामी एक राउन्ड यसलाई मारौँ।
हजुर हुन्छ।
रड सिमी भन्नुभयो, रड सिमीको पनि छुट्टा छुट्टै जात हुन्छ कि यो एउटै हुन्छ, कसो हुन्छ?
हजुर,
तपाईँको अनुभवले के भन्छ?
यो जात त हुन्छ, सिमीको जात त धेरै हुँदो हो, तर हामीहरूले यो सिमी यही जात लगाएको चाहिँ धेरै साल भयो।
हो, यही जात लगाएको चाहिँ कति वर्ष जति भयो?
यो यही जात लगाएको चाहिँ 6-7 साल जति भयो हामीहरूले यही मात्रै लगाएको।
कतिको नाफामूलक देखियो यो व्यावसायिक कृषि गरिरहँदा रड सिमी कतिको नाफामूलक बाली रहेछ?
नाफा मुलुक भन्दा पनि अब यो कस्तो हुन्छ भने बजार कस्तो हुन्छ, बजार बिक्री भाउ, अब त्यसमा पनि
हो, 6-7 वर्षदेखि खुरुखुरु रड सिमीलाई प्राथमिकतामा राख्नु भएको छ। बजार भाउ अनि तपाईँको गराइले कतिको प्रभाव पर्दैछ?
प्रभाव अब त्यस्तै हो, अलिअलि पर्छ भनौँ न, अब हुन्छ अलिअलि।
दाजु, अब हामीलाई ठ्याक्कै अरूले बुझ्ने भाषामा तपाईँको भिडियो हेरिरहँदा, तपाईँले गरेको बारी अनि बाली हेरिरहँदा चाहिँ रड सिमीको लागि माटो कसरी तयार गरिन्छ, मल कस्तो खालको व्यवस्थापन गरिन्छ?
त्यसलाई जोतिन्छ, पहिले जोतिन्छ, गोबर मल हालिन्छ, फेरि जोतिन्छ, माटो खुकुलो बनाइन्छ।
हजुर। ए ए
माटो खुकुलो बनाइसके पश्चात अनि दुई दुईवटा बियाँ राख्दै हिँडिन्छ, लाइन बनाइन्छ र दुई दुईवटा बियाँ राख्दै हिँडिन्छ।
एकै ठाउँ दुईटा भनेको एक डोबमा दुई दुई दाना।
दुई दाना,
त्यो किन दुई दाना चाहिँ?
दुई दाना भनेको एउटा उम्रेन भने अर्को त पक्का उम्रिन्छ भन्ने हो हाम्रो चाहिँ।
पक्कै उम्रिन्छ भन्ने एउटा। यो बेर्ना राख्ने हो कि दानै रोप्ने हो?
दानै रोप्ने हो यो।
रोपेको कति समयमा उम्रिने बाली हो यो?
यो साह्रै सुक्खा छ भने 10-12 दिनमा पनि उम्रिन्छ।
ए,
अब ठिक्क अलिकति चिसो चिस्यान ठाउँ छ भने 6-7 दिनदेखि उम्रिनु सुरु भइहाल्छ।
अब ठ्याक्कै उम्रेपछि यसलाई केही गर्नुपर्छ कि केही समय त्यत्तिकै छोडिन्छ कि कसो हुन्छ यो?
यो उम्रेपछि यसलाई अब झारसार आयो भने झारसार निकालिन्छ, गोडिन्छ,
हो,
त्यही हो। अब दबाई पानीहरू, अब किराहरूको अब औषधिहरू हालिन्छ त्यस्तो भएको खण्डमा।
ठ्याक्कै उम्रेर जस्तो एक हात भएपछि यसलाई थाङ्रा पनि लाउनु पर्ने होला।
हजुर
के छ अहिले थाङ्राको विधि चाहिँ? तपाईँको यहाँ बाँस देखिरहेको छ, बिचबिचमा धागो देखिराखेको छ।
हजुर
अलि पुरानो चलन हेर्ने हो भने चाहिँ बाँसै बाँस झिक्रै झिक्रा लाउने चलन थियो, अहिले अलि धागोको सिस्टम आएछ।
हजुर। यो कस्तो हो भने यसलाई यो चाहिँ चाङ, बाँसको चाङ बनाएर माथि डोरी लगाएर अनि धागो झुन्डाएको छु।
हजुर, धागोले पनि काम गर्दो रहेछ।
हजुर, गरिरहेको छु।
यो खर्चका कुरा गर्दाखेरि अर्को जस्तो अलिक पुरानो प्रविधि र यो प्रविधिमा कुन तलमाथि छ खर्चमा?
खर्च त अब यो पुरानो भनेको अब पहिले पहिले बाँसको झिक्राहरू ल्याइन्थ्यो, गाडिन्थ्यो, अब त्यसमा त खासै खर्च हुँदैन थियो।
हो, हुँदैन थियो,
अब यो यसमा भनेको अलिक बढी खर्चै हुन्छ। अब किन्नु पऱ्यो यो डोरी, यो किन्नु पऱ्यो, त्यो सेतो धागो किन्नु पऱ्यो,
किन्नु पर्यो। बाँसको कुरा गर्दा अहिले चाहिँ तपाईँले घरमै छन् बाँस कि किन्नुपर्छ?
बाँस किन्नै पर्छ, 100 रुपियाँ घना
100 रुपियाँ घना पर्छ।
पर्छ।
त्यस्ता त निकै गयो होला यहाँ।
अब गइरहेछ।
हाराहारी यो सिमीले कति घना जति बाँस खाइदियो?
यो सिमीले 30-35 घना जति छ होला हौ, अलिक बढी छ कि कम चाहिँ छैन।
राखौँ हाराहारी 35, 40, 45 अथवा 50 होला।
हजुर
यो बाँसले अर्कोचोटि पनि काम गर्छ?
गर्छ।
कति बालीसम्मलाई काम गर्छ यो बाँसले?
अब यसलाई ओतमा त बर्खामा नभिज्ने गरी राख्ने हो भने त अलिक वर्षा पनि टिक्थ्यो होला, तर अब यसलाई लामो लामो भएको कारणले त्यसरी जोगाउन सकिँदैन।
सकिँदैन।
1-2 साल 3 सालसम्म काम गर्छ।
ठ्याक्कै भन्नुपर्दाखेरि यही रड सिमीलाई सबै बाँसको मूल्य बोकाउन चाहिँ नमिल्ने रहेछ। थोरै मात्रै यसले अर्कोले थोरै अर्कोले थोरै गर्दै उगास्ने रहेछ, होइन त?
हजुर हजुर हजुर।
रड सिमी कति महिने बाली हो
यो फागुन हप्ता 10तिर रोपिन्छ।
रोपिन्छ?
अब लगभग यतिको भइरहेछ। अब यो भनेको 15-20, धेरै ढिलोमा 20 दिनमा सकिन्छ भनेपछि
ठ्याक्कै भन्नुपर्दा अहिले हाराहारी एक महिनाबाट अलि माथिको भयो यो बाली।
एक महिनाभन्दा अलिक माथि भयो।
अब कति दिनमा जस्तो फुल खेल्ने अनि फल्ने भइरहेको छ यहाँ, जस्तो हामीले कोसा पनि देखिरहेका छौँ।
हजुर
बजार पठाउँदै हुनुहुन्छ कि अब अब कहिले पहिलो टिपाइ होला यसको?
छैन, यसको अब 6-7 दिन लाग्छ। 6-7 दिन पछाडिदेखि चाहिँ टिप्न सुरु हुन्छ यो।
टिप्न सुरु भएको कति छिमलसम्म टिप्न मिल्छ? त्यो दिनदेखि कति समयसम्म बिराई बिराई टिप्न मिल्छ यो बाली?
यो भनेको अब 3 दिन 4 दिनमा एकपल्ट टिपिन्छ, 4पल्ट 5पल्टसम्म टिपिन्छ।
हजुर, एकचोटिमा तपाईँको अघिल्लो अनुभव सुनाउनु त दाजु, एकचोटिमा कति जति टिप्न पाइन्छ होला यो अहिले लगाएको क्षेत्रफलमा? अहिले भित्रभित्र तपाईँले त्यो कोसा पनि हेर्दै हुनुहुन्छ होला, त्यसको अनुमान लाउँदा पनि केही न केही त अनुभव बटुल्नु भएको छ।
यो पटक भनेको बिग्रेको छ, यो सिमी धेरै बिग्रेको छ। अस्तिको हावापानी अनि बढी साह्रै धेरै पानी आयो अनि बिगारेको छ, धेरै बिग्रेको छ।
ए ए
अब सोचेको जस्तो त हुँदैन यहाँनिर, र पनि 4 क्विन्टल 3-4 क्विन्टल त टिपिन्छ कि भन्ने छ।
हुँदैन।
4 क्विन्टल कम्तीमा।
के छ अहिलेको बजार भाउ बुझ्दै हुनुहुन्छ?
बजार भाउ खोइ राम्रै छ अरे भनेको सुन्दैछु, अब
हुन त आफ्नो नटिपिकन त थाहा हुँदैन ठ्याक्कै।
थाहा पनि हुँदैन।
यसो घुम्दै जान्छौँ, अघिको टमाटरसम्म पुग्छौँ अब चाहिँ बिस्तारै बिस्तारै।
हुन्छ।
यो निकै मजाले यसलाई सताउने रोग चाहिँ के के रहेछन् सिमीलाई?
यसलाई निकै मजाले सताउने रोग भनेको यो कोसा लाग्न थालेपछि किरा लाग्छ एउटा।
ए त्यसलाई चाहिँ त्यो के कारणले त्यस्तो हुँदो रहेछ भन्ने अनुमान लाउनु हो?
यो भनेको अब धेरै यो अहिले चाहिँ के छ भने यो धेरै बाक्लो भइदियो, पानी धेरै आएको कारणले बोट धेरै आइदियो, बाक्लो भइदियो सिमी।
ए हजुर,
अब बाक्लो भएपछि किराको प्रकोप त्यसै पनि भइहाल्छ।
त्यसै पनि भइहाल्छ,
अनि यो अब ट्याङ्की बोकेर दबाई हान्न छिर्ने अवस्था छैन यहाँ।
अवस्था छैन। निकै बाक्लो देखिरहेछ, अब झाङ पनि निकै झाङ्गिएको देखिँदैछ। यो यसपालिको मौसमकै कारणले हो यसो भएको?
अनि यो मौसमले नि हो, धेरै पानी पर्यो।
धेरै पानी पर्नु अनि तपाईँले हालेको मल पनि अलि धेरै नै लागेछ है क्या यसपालि? किनभने हुन त तपाईँले अलिक कम फलो यसपालि अलि बिग्रियो भनिरहँदा पनि कोसा त लागेको छ।
छ अलिअलि छ।
एरियाको कुरा गरे अनुसार हामीले सम्पूर्ण खर्चलाई एकपल्ट आफ्नै गाउँले पाराको अथवा किसानी दिमागले प्रयोग गर्दाखेरि कति जति खर्च लगायौँ होला यसलाई?
यसलाई अब त्यसरी सबै कुरा जोड्ने हो भने त अलिक बढी नै पुगेको छ होइन।
यसो नि दाजु, मैले चाहिँ खास तपाईँलाई त्यसरी चाहिँ किन सोधेको भने भोलि तपाईँ जतिको मान्छेले गरेको कृषिले तपाईँलाई फाइदा भयो कि भएन, अनि त्यसले तपाईँले बारीमा आफ्नो नङ्ग्रा खियाइरहँदाखेरि दियो कि दिएन भन्ने हिसाब पनि निकाल्नु पर्यो।
अब यसमा के छ भने यो बिउ आफ्नै बिउ थियो, त्यो 4-5 किलो भनेको अहिलेको भाउमा 5-7 हजार आफ्नै जोगाइयो बिउ।
हो, जोगाइयो हो।
अनि बाँस पनि लगभग आफ्नै थियो अथवा पुरानै बाँस पनि कति थिए, अनि बाँस पनि आफ्नै थिए, त्यो पनि परेन।
ए हजुर,
अब जग्गा जमिन पनि आफ्नै हो।
ए यो नि आफ्नै हो,
हजुर, यो लिज सिज तिर्नु पनि परेन।
परेन,
अब यो जोत्ने मिसिन सिसिन पनि आफ्नै छ, त्यसमा पनि परेन, त्यो पनि परेन।
त्यो पनि परेन
अब लगभग काम भनेको अरू खेताला पनि अब अलिअलि लगाइयो होला, नभए अब आफै नजिक घर नजिकै छ, भ्याउँदा काम नभएको बेला खुर्रा आएर गर्न सकिन्छ।
हो, सकिन्छ।
धेरै बचेको छ खर्च, तैपनि अब 15-20 10-20 हजार रुपियाँ त भयो होला र पनि सबै यसो दबाई पानी।
20,000 हाराहारी खर्च भयो नै भनौँ न यसलाई होइन।
हजुर हजुर,
अब किनभने अझै पनि अब बढी सिमी टिपिहालिया छैन, बजार पुर्याएर जबसम्म यसले अलिअलि निकाल्दैन तबसम्म यसले यसै गर्छ भन्ने चाहिँ भन्न मिल्दैन।
छैन, मिल्दैन।
तर पनि एउटा अनुमानित हिसाब हुन्छ, अगाडिको अनुभवले चाहिँ तपाईँले सुनाउन मिल्छ अथवा सुनाउनु अरूले बुझ्दाखेरि पनि यसो यसो हुँदो रहेछ है भन्ने हिसाबले चाहिँ ठ्याक्कै यसले तपाईँको बाँस पनि अर्काको हुँदा अनि तपाईँको अरू विभिन्न अर्काको हुँदा खेत मात्रै आफ्नो हुँदा चाहिँ 40,000 जति खर्चले पुग्छ
यति रोप्न 40,000, 40,000 पनि अलिक नलाग्ला,
यति रोप्न। तर पनि एउटा राख्दाखेरि त्यतिले चाहिँ पुग्छ है भन्न सकिन्छ।
सकिन्छ, पुग्छ त, मजाले पुग्छ।
अनुमानित हिसाब गरौँ दाजु, भोलि हुन प्रकृतिले राम्रै साथ दियोस्, आफ्नो पनि सोचे जस्तो बाली ठिकै ठिकै भए पनि राम्रै भइदियोस्, त्यो हिसाबले बजार भाउ पनि राम्रै पाइदिँदाखेरि तपाईँलाई यसले त्यो खर्च कटाएर कति देला?
अब त्यो चाहिँ बजार भाउले नै गर्छ। बजार भाउ अब हामीहरू त जति सक्दो बढी होस् भन्ने नै हो हुन चाहिँ, तर अब त्यो ठ्याक्कै भन्नै सकिँदैन बजार।
हो हो। एभरेजमा भोलिको बजार के होला त्यो आफ्नो ठाउँमा छ, तर आजका मितिसम्म 70-80 को बजार रहेछ।
हजुर,
त्यो 70-80 को बजार तपाईँको सिमीले भेट्यो भने कति निकाल्ला? त्यसरी चाहिँ अलिकति क्यालकुलेट सजिलो होला।
मोटामोटी त्यही 1,90,000 80देखि लाख रुपियाँ कन्फर्म हुन्छ, त्यति चाहिँ
त्यति आउँछ यो 3 महिनामा।
आउँछ। हजुर, 3 महिनामा यो 80-90 रुपियाँको एभरेजमा भाउ लाग्दियो भने त्यति आउँछ।
गोडमेलका कुरा चाहिँ यसलाई कति गर्दाखेरि यत्तिको बनाइयो? रोपेपछि अलि माथि आउने, अलि माथि आउने, फेरि गोड्नुपर्ने, के के हुन्छ यसको?
हजुर, रोपेपछि अलिक माथि आयो, त्यो जब धागो लगाइयो, धागो लगाएपछि एकपल्ट थोरै रासायनिक मल हालेर खनियो, बस त्यहाँदेखि खासै छैन।
हो हो।
झारुखाल आयो भने झारु खालिन्छ,
अलि विस्तृतमा किसानहरूलाई बुझाउनु पर्दाखेरि अरू सिजनेबल बालीभन्दा अलि कम खर्चालु बाली हो है भन्न मिल्छ?
मिल्छ। यो सजिलो बाली हो अनि कम खर्चालु पनि हो।
हजुर, कम खर्चालु पनि हो।
हजुर
एउटै धेरै ठाउँमा चाहिँ एकचोटि बाली लगाएको ठाउँमा अर्कोचोटि जोत्नु पर्दैन, फेरि त्यहीँ बाली लाउन मिल्छ भन्ने पनि गर्दा रहेछ।
हजुर, त्यसो गर्दा र सर मैले त्यसो गरेको छुइनँ,
तपाईँले के गर्नुहुन्छ? यसलाई सबै निकाल्नुहुन्छ, फेरि जोत्नुहुन्छ।
फेरि जोत्छु त्यहाँबाट, अनि अब के लाउनु पर्ने हो अनि लाउँछु।
त्यो एक खालको प्रविधि भित्रिएको छ अहिले नेपालमा बिस्तारै बिस्तारै। मल्चिङका कुरा भए, विभिन्न कुराहरू, त्यो कतिको प्रयोग गर्दै हुनुहुन्छ?
मल्चिङको मैले प्रयोग गरेको छुइनँ, छैन।
छैन। बुझ्नु भएको छ त्यसले के के गर्दा बाद त्यसले पो फाइदा हुन्थ्यो कि?
मल्चिङ भनेको यो सिबीलाई त मल्चिङ कसरी गर्ने फेरि यसलाई त अलिक अप्ठ्यारै हुन्छ होला मल्चिङ गर्न त,
ए, तपाईँको अनुभवले त्यो भन्छ।
त्यस्तो लाग्छ मलाई चाहिँ। अब अरू अरू बारीमा त सजिलै हुँदो हो, यस्तो टमाटरहरूमा मल्चिङ गर्न सजिलो हुन्छ होला, यसमा त अलिक अप्ठ्यारै हुन्छ होला कि बिया रोप्ने कुरा हो यो।
हो, बिया रोप्ने कुरा हो। धेरैले चाहिँ मल्चिङ गर्यो भने गोड्नु पर्दैन, मल खादको व्यवस्थापनलाई अलि सजिलो हुन्छ, अर्कोचोटि बाली त्यहीँ लाउन मिल्छ पनि भन्दा रहेछ नि त।
त्यस्तो बालीहरू छ,
त्यस्ता बालीहरू तपाईँले प्रयोगमा ल्याउनु भएको छैन?
ल्याएको छुइनँ मैले, गरेको छुइनँ। मैले टमाटर गर्छु, सिबी गर्छु, त्यहाँबाट अरू भनेको छैन।
हजुर।
अहिले मैले प्रायः गर्ने खेती यही हो, टमाटर र सिबी हो।
के छ तपाईँको अनुभव? अलिकति नयाँ मान्छेलाई सेयर गरिदिउँ, कृषिमा कतिको सम्भावना छ अहिले? राज्यका कुरा नजोडौँ, किनभने राज्यले हिजो पनि के गर्थ्यो हामीलाई थाहा छ, आज पनि के गर्छ तपाईँलाई थाहा छ। त्यसो हुँदा यही परिस्थितिमा एउटा नयाँ मान्छेले कृषि गर्यो भने कतिको सफल हुन्छ?
सफल हुन्छ, सफल हुन्छ। अब लाग्नु पर्यो, लागि पर्नु पर्यो।
हो,
अब म यो कृषिबाटै म सफल हुन्छु भन्ने हिम्मत आँट बोकेर लाग्यो भने हुन्छ
के के कुरा चाहिँ एउटा आम मान्छेले अथवा नयाँ मान्छेले सिक्नुपर्छ, अथवा के के कुरा चाहिँ अलि तयारी साथ आयो भने कृषिमा लाग्दा उपयुक्त
भन्नाले
भन्नाले, अब एउटा नयाँ मान्छे उसले खेतीपाती केही जान्या छैन अथवा उसको अनुभव छैन, उसले के के कुरा चाहिँ सिक्नु जरुरी छ र कृषिमा हात हालेको राम्रो?
अब त्यस्तो चाहिँ अब उसले सिक्नु पर्यो होइन, के खेती गर्ने हो, के लाउने हो, के गर्ने हो, अब त्यसको विषयमा अलिअलि अब जानकारी लिनु पर्यो विज्ञहरूबाट होइन।
हो, रडसिमीकै कुरा गर्दा अनुभव निकै राम्रो बटुलिसक्नुभयो।
हजुर,
यसपालि अलि फरक खालको हुन्छ, गएको साल अलि फरक थियो, कहिले अलि राम्रै थियो, कहिले अलिक नराम्रो पनि भयो। गर्दा गर्दै 7 वर्ष त यही सिमीको पनि भोगिसकियो। कसैले चाहिँ तपाईँलाई दाइ हो यो सिमी के हो, लाउने तौर तरिका, कति दूरीमा रोप्ने, कसरी रोप्ने भनेर सोध्यो भने भन्न सक्ने भयो?
अब म चाहिँ कस्तो भने आफ्नो हिसाबले गर्ने हो त्यो अब होइन।
हो त। जस्तो अहिले तपाईँकै हिसाबको भइरहेको जस्तो देखिन्छ क्या, काहीँ न काहीँ किसानले आफूले खर्च गरे भन्दा माथि पैसा कमायो भने त्यो सफल भएको मानिन्छ।
हजुर हजुर,
त्यो सफल भएका हिसाबले पनि मैले तपाईँकै आफ्नो जोगाड कसरी काम गर्दाखेरि कसो हुँदो रहेछ भनेर कसैले सोध्यो भने सिकाउन सक्ने अवस्थाको भइयो। आफ्नो आफ्नो व्यवहारिक पाटो चाहिँ
सकिन्छ। मैले यसरी गरेँ, यसरी गर्ने हो भनेर भन्न सकियो, आफूले जानेको कुरा सिकाउन सकियो।
सकिन्छ, सकियो। उमेरले बिस्तारै डाँडो काट्दैछ।
हजुर, काट्दैछ
तपाईँ हामी कोही पनि यो संसारमा स्थिर बस्नेवाला छैनौँ।
छैन।
कसरी बुझ्नु भएको छ आफूले आफूलाई जिन्दगीलाई?
अब कसरी भन्ने, अब यही रहेछ जिन्दगी, यही रहेछ, यस्तै रहेछ होइन।
हो हो,
अब हाम्रो अब जिन्दगी अब यही शान्तिनगरको यही ठाउँमा हामीहरूले थाहा पाउँदादेखि अब बुवा आमाहरूले यही काम गर्नुहुन्थ्यो, आफू हामी पनि यसमै अब अल्झ्यौँ।
हजुर।
खेतीपाती अब सकिन्जेल, कहिलेसम्म सकिन्छ सकिन्जेल गर्ने नै हो।
कहिलेसम्म कृषि गर्ने? दायाँ बायाँ यसो सहरमा बसेर पसल गर्ने, अरू जस्तो हाई हल्लो अलि चिटिक्क हुने, अर्कालाई देखाउने खालको सोच आएन?
अह त्यो छैन। देखाउनु किन देखाउनु, कसको लागि देखाउनु?
छ नि अहिले हाम्रो एउटा नेपालमा ट्रेनै चलेको छ क्या, श्रीमान विदेश गयो भने श्रीमती सहर पस्ने, श्रीमतीले केही गरिन् भने श्रीमान अलि बिग्रिने चलन त देख्नु भयो होला नि।
त्यस्तो छैन। हजुर छ त्यस्तो, एकदम टाढा
ती सबैबाट टाढा हुनुहुन्छ तपाईँ। यो खेतीबाली सिमी मात्रै होइन, टमाटर मात्रै होइन, मिलाई मिलाई वर्षैभरि केही न केही लगाइरहनुहुन्छ।
लगाइरहन्छौँ
अब एज अ होल समग्रमा तपाईँको परिवारले वर्षभरि कृषि गरे बापत यो माटोले तपाईँलाई खर्च कटाएर कति आम्दानी दिन्छ? सिमी मात्रै होइन, टमाटर मात्रै होइन, सबै जोड्दा।
वर्षभरिको भन्नुभएको।
हो
हजुर अब त्यो अब धेरै थोक लाइन्छ होइन।
हो
अब यो सिमी पछाडि यहाँ धान लाइन्छ, अनि टमाटर पछि पनि त्यो लाउने त्यही धानै हो।
हो हो।
अब त्यस्तो
यसो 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 तपाईँकै पाराले अघि भन्नु पनि मैले मेरै पाराले खेती गर्न जाने, अरूको खासै जाने छुइनँ भन्दै गर्दा आफ्नै हिसाबले पनि धान थन्क्याएको, मकै थन्क्याएको, सिमी थन्क्याएको अथवा टमाटर थन्क्याएको सबै कुरा गर्दा
अब त्यो त्यस्तो त्यो भाउ बिक्रीले गर्छ। अब त्यो चाहिँ अब टमाटरको भाउ के लाग्छ, अब पोहोर परार एक साल तपाईँको निकै राम्रो भएको थियो, अब त्यस्तो त नहोला।
हो हो हो
30-40 मन, 40-45 मन धान राखिन्छ, अनि सिमी यही हो, टमाटरहरू त्यही हो, हुन्छ होला 2-2.5 लाख 3 लाख।
हो, अलिक बेसी हुन्छ कि दाजु जस्तो पो देखियो त यहाँ त। किनभने एज अ होल सबै कुरा गर्दाखेरि यो टमाटर, यो सिमी बिचको धानका कुरा गरिरहँदा झन्डै झन्डै दाजुले मैले पनि आकलन गर्दाखेरि 4-4.5 लाख रुपियाँ आउँछ कि जस्तो पो देखियो त।
राम्रो भाउ लाग्नुपर्छ, राम्रो भाउ आउनु पर्यो, हुनसक्छ।
हुनसक्छ। कतिजनाको परिवार हुनुहुन्छ?
हामी 6 जना छौँ।
6जनाको परिवारमा यो बालीमा अथवा यही खेतमा खट्ने चाहिँ कतिजना हुनुहुन्छ?
यो ठ्याक्कै यो खेतमा खट्ने भनेको हामी 2 जना बुढाबुढी हौँ।
ए भनेपछि दुईजनाले गरेको कर्म हो यो।
हजुर ऊ एउटा छोरो छ, यो बिर्तामोड बसेर पढ्छ, यो छुट्टी आएको मौकामा लु आज त्यहाँ गरौँ त भनेर उसलाई भिडाएको।
हजुर। ए
अर्को बुइनी उसको दिदी भद्रपुर पढ्छे।
ए कतिको सिकाउँदै हुनुहुन्छ बेला बखतमा छोराछोरीलाई कृषि?
होइन, त्यो सिकाउनु उनीहरूलाई छोडिदिनु भने गर्छन्, त्यस्तो भइसकेका छन् उनीहरू।
ए भनेपछि अब धेरै मान्छेका जस्ता छोराछोरी बारीमै नपस्ने चाहिँ होइन, काम गर्ने खालका छन्।
होइन गर्छन्, एकदम गर्छन्,
भोलि आफूले नसक्दा नभ्याउँदा पनि त्यो गर है भन्दाखेरि पछि हट्ने चाहिँ होइन।
हट्दैनन्,
तपाईँको परिवार अब तपाईँ यहीँ कृषिमा गरिरहँदा यसरी नै रुमल्लिरहँदाखेरि तपाईँको परिवार चल्या छ कृषिले?
चलेकै भन्नु पऱ्यो।
कतिको सन्तुष्ट हुनुहुन्छ यो बाली र तपाईँ आफू एकअर्कालाई दाँच्दा?
म सन्तुष्ट छु, एकदम सन्तुष्ट छु। आफ्नो काम गरिएको छ, कसैको करकापमा कसैको अन्डरमा काम गरिएको छैन। आफू एकदम खुल्ला भइएको छ होइन।
हो
मन लाग्यो भने गर्ने हो, नभए गएर रेस्ट गर्ने हो, आराम गर्ने हो।
हो, सक्दैन,
कसैले उ गर्न सक्दैन। जे जति कमाइ हुन्छ खुसी साथ आफ्नै हो, एकदम खुसी छु।
आफ्नै हो। यो वरिपरिको सर्कलमा अथवा तपाईँका आफन्त अलिक टाढा टाढा बस्नेहरूले चाहिँ कतिको तपाईँलाई ठिक छ हौ, राम्रो गर्नुभएको छ हौ भन्ने छन् कि के गरे हो भन्ने छन् कि के छ हौ? कहिलेकाहीँ त यसो कानमा पर्छ होला नि।
त्यस्तो त अब कसैबाट सुनिएको छैन। अब आफन्त आफ्नो आफन्तहरूले के भन्दैछन् त्यो त थाहा छैन,
समग्रमा अरूको कुरो त्यति सुनिया छैन, आफूले गरेको कृषिमा आफू रमाउन पाइया छ।
सुनिया छैन। आफू आफू खुसी छु, आफू रमाइएको छ, बास त्यही हो।
मैले ठ्याक्कै आज चाहिँ रड सिमीमा जोडिया छौँ।
रडसिमीको बारेमा केही सोध्न छुटाएको र तपाईँले भन्नै पर्ने अरूलाई पनि यो यो काम चाहिँ गर्दाखेरि अलि राम्रो हुन्छ है भन्ने खालको केही छ?
अब त्यस्तो त अब के, अब यो यसलाई चाहिँ यसको अलिकति जात, यसको बिउ चाहिँ अलिक राम्रो पाएदेखि हुन्थ्यो।
हजुर,
यो उत्कृष्ट बिउ पाए अलिक राम्रो जातको लाउन पाए हुन्थ्यो भन्ने छ मेरो चाहिँ।
उत्कृष्ट बिउ पाए हुन्थ्यो। हो, एकदमै।
अब हामीहरूले यही लगाएको 5-7 वर्ष भयो। अब अहिले आएर यसको जात चाहिँ निकालिदिए हुन्थ्यो राम्रो भन्ने छ।
त्यो सुरुचोटि लाएको रडसिमी भन्दा अहिले उत्पादनमा अलिक कमी हुँदो रहेछ कि उस्तै फल्दैछ?
कमी नै छ, पहिलेको भन्दा कमी नै हो। अब यसपालि त अब यो हावापानीले पनि नोक्सान गरेको छ बियारो, तैपनि सुरुको भन्दा यो कोसाको जुन क्वालिटी हुन्छ त्यो चाहिँ गिर्दै नै आएको हो।
ए हो,
त्यो एउटै जातको भएर
ए जति हिष्टपुष्ट हुनुपर्ने त्यति चाहिँ भएको छैन।
हुनुपर्ने हो, त्यो छैन।
समग्र भनिरहँदाखेरि तपाईँ किसान चाहिँ कृषिबाट खुसी कि दुखी? तपाईँलाई भित्री मनलाई आफैले आफैलाई सोद्धा चाहिँ
अब यो खुसी भन्नु कि दुखी भन्नु, अब यो चाहिँ अब कस्तो हो भने बाध्यता पनि हो, अब खुसी पनि हो, दुखी पनि हो, अब बाध्यता पनि हो।
हो। धेरै किसानले चाहिँ के भन्नुहुन्छ भने शरीरको दुःख भए पनि भित्र मनमा चाहिँ खासै दुःख छैन है भन्नुहुन्छ। शारीरिक दुःख हुन्छ, आइया भन्न पाइन्छ, एकछिन गलिन्छ, त्यो आफ्नो पाटो रह्यो, तर भित्रैबाट कृषिले चाहिँ मलाई डुबायो भन्नु चाहिँ परेको छैन भन्नेको सङ्ख्या पनि छ। तपाईँलाई चाहिँ डुबायो भन्न मिल्छ कि उकासो भन्न मिल्छ?
अब मलाई धानिरहेछ भन्न मिल्छ, मलाई हुँदैछ। अब यतिको अब नुन तेल खाना केले खानु नुन तेल, छोराछोरी कसरी पढाउनु भन्नु परेको छैन अहिलेसम्म।
मान्छेको शरीर हो, कहिलेकाहीँ तलमाथि हुन्छ।
सन्तुष्टि हुन्छ।
भोलि ठ्याक्क चाहिँ नपरोस्, भगवान्का कानमा यी नपरोस्, तर पनि घाचाघुचुक हुँदाखेरि यसले धान्छ।
त्यस्तो त धान्दा अब ठुलै आइलाग्यो भने
सामान्य कुरा गरौँ, एकदम ठुलो आइलाग्यो भने त त्यो अर्कै विपद भयो।
सकिँदैन।
सामान्य कुरामा चाहिँ धान्छ।
अब सामान्य कुराहरू चाहिँ अब धान्नु पऱ्यो नि।
अहिलेसम्म त्यस्तो महसुस गरिया छैन, त्यति टाढा जानु परेको छैन।
होइन सर, अब कस्तो छ भनेदेखि अब हाम्रो जागिर छैन, अरू आय स्रोत कहीँ केही छैन।
छैन।
अनि अब के छ त हाम्रो भन्दा त्यो खेती त हो। जता जे जे धाने पनि अहिलेसम्म गर्ने नि खेती हो, धानेकै खेतीले भन्नु परेन र।
हो, अब चाहिँ व्यावसायिक खेतीले भन्ने बेला हो। पहिला चाहिँ हाम्रा बाबुबाजेले चाहिँ भात खान लाउन यता यता काचाकुचुक गर्दै थिए, बजार पठाउँदैन थिए अरे क्या।
हजुर
हामीले त बजार पनि पठाउँदैछौँ, बजार पठाएर जीवन चलाउँदैछौँ।
हजुर
निकै राम्रो कुराकानी भयो।
हजुर।
फेरि फेरि पनि कोही मान्छे तपाईँलाई यसो तपाईँको भिडियो हेरेर तपाईँले बोलेको सुनेर मलाई पनि दुई कुरा सिकाइदिएदेखि कस्तो बिउ कस्तो के कसरी गर्ने अथवा मल कति कति हाल्ने भन्ने खालका कुराहरूलाई कसैले इच्छा जाहेर गर्यो भने यसो सिकाइदिन सकिन्छ?
आफूले अब कसरी गरिएको छ त्यस यसरी गरेको थिएँ भनेर सिकाउन सकिन्छ। अब यसको त्यही हो।
प्राविधिक कृषि विज्ञका रूपले होइन, व्यवहारिक पाटोमा आफूले गरेका हिसाबले सिकाउन सकिन्छ।
हजुर, व्यावहारिक सिकाउन सकिन्छ।
त्यसो भनेर त कोही मान्छे तपाईँसँग जोडिन खोज्यो भने कसरी जोडिने? कहिलेकाहीँ हुन्छ नि आफूले जाने कुरा अर्कालाई सिकाउने, अर्काले जाने आफूले सिक्ने।
त्यही हो। अब यसलाई अब मैले अब यसमा अहिले आएर यो जुन मैले यो बाँसको चाङ लगाएको छु नि, अब यो पनि अलिकति होचो भएको छ होइन।
हो हो, ए
अब यस्ता कुराहरू छन्, अलिकति अग्लो पारेको भए हुन्थ्यो, म आफैलाई त्यो लागिरहेछ।
हो, त व्यवहार गर्दै जाँदा त्यो सिकिँदैछ।
त्यो सिकिँदै जाने हो।
हो,
अनि
यिनै सबै कुरालाई चाहिँ तपाईँलाई ठ्याक्कै सम्झिने डिजिटल प्लेटफर्म अथवा सम्पर्क केही गरेर दाइ के छ हौ रडसिमी लाउनु भएको रहेछ राम्रै देखियो, अथवा कसरी लाउँदा हुन्छ म पनि यहाँ अलिकति सुरु गरौँ भनेको थोरै यसो भनिदिनु न हौ भन्दाखेरि कसरी तपाईँले उहाँहरूलाई चाहिँ सम्झिने नम्बर भन्न मिल्छ कि डिजिटलमा फेसबुक छ कि कसरी हुन्छ यो?
त्यस्तो त केही छैन मेरो, त्यस्तो के म सामान्य फेसबुक आइडी छ मेरो एउटा, फेसबुक चलाउँछु, अर्को केही छैन।
केही चलाउनुहुन्न? हजुर, भन्न मिल्छ दाजु त्यो फेसबुक आइडी के छ?
होइन, त मिलिहाल्छ, केही छैन। तर यस्तो छ यो अब यो खेती नि, यो मैले भन्दा पनि धेरै धेरै अझै गर्नेहरू पनि छन् होइन।
हो, हामीले धेरै मान्छे समेटेका छौँ। हो
अनि अब उनीहरूको छेउमा अब उनीहरूले अझै राम्रो व्यवस्थित पाराले पनि गर्छन्।
अब यो भनेको हाम्रो भनेको यो मेरो लागि यो खेती सामान्य सानो खेती हो यो। अनि अब हामीभन्दा अझै जान्ने विज्ञहरू छन्, त्यो भएर मैले त्यसरी म त्यो अप्ठ्यारो लाग्यो क्या मलाई त्यो।
हो, होइन ठिक हो, होइन एक तपाईँको भनाइ ठिक हो। कहिलेकाहीँ हामीले कसरी सोच्नुपर्छ भने दाजु, सानो सलाइको काँटीले ठुलो आगो बाल्न सक्छ। हिजो स्कुलमा क नसिकाएको भए ख आउँदैन थियो। यी विविध कुरालाई जोडेर ठिक छ, तपाईँले भनेको एउटा पाटो ठिक छ। भोलिका दिनमा आफूले सिक्ने नसिक्ने भन्ने त छँदैछ। हालेको भिडियोबाट कमेन्ट आउँछन्, आफूले पनि हेरिन्छ, त्यहाँ रिप्लाई दिन पनि मिल्ने अहिले त जमाना छ नि त। निकै मिठो कुराकानी भयो। आज चाहिँ तपाईँ र म छुट्टिनु पर्ने बेला भएको छ। फेरि फेरि राम्रो तरिकाले तपाईँसँग जोडिन पाइन्छ होला भन्ने आशा पनि छ, किनभने बाली सधैँ लाउनुहुन्छ, आज मात्रै होइन। आज चाहिँ समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।